हेलो गाइस, सम्पूर्णलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र I hope हजुरहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु। अहिले चाहिँ हामी यहाँ धनकुटाको साथी कहाँ अरे यो
यो के पो ठाउँ हो मलाई नि क्या, घङ्गुरु घङ्गुरु भन्ने ठाउँमा हामी
घुङ्ग्रू घङ्गरू धनकुटाको घङ्गरू भन्ने ठाउँमा छौँ। सो हामी यहाँ अब चाहिँ
शहीद भूमि नगरपालिका हो कि गाउँपालिका हो?
गाउँपालिका गाउँपालिकामा छौँ।
गाउँपालिका हो, वार्ड नम्बर 1 होइन?
यहाँ हाम्रो भलिबल प्रतियोगिता भइरहेको छ। सो हामी यहाँ खिच्न आएको छौँ। यहाँ हाम्रो कम्युनिटी पार्टनर हाम्रो स्पोर्टिङ नेपालबाट हुनुहुन्छ हाम्रो सनम राई, सरी सनम राणा।
राणा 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 सनम राणा
र हामी यहाँ यी हो अगाडि नेट देख्न सक्नुहुन्छ, गेम हुने नेट चाहिँ यहाँ झोलुङ्गे पिलहरू पनि छ, पिङहरू पनि छ। सो यहाँ राति चाहिँ मेला पनि हुनसक्छ, हुन गइरहेको छ। यहाँ कन्सर्ट भनौँ, अब हाम्रोतिर त कन्सर्ट भन्छ, यतातिर मेला, गाउँको यसो रमाइलो स्टेज यस्तो छ। हिजो शम्भु राईको साथी
स्टेजमा फेरि मस्त मान्छे सुतिरहेको छ।
आमा स्टेज यस्तो छ फेरि गाइस, मस्त सुतिराख्नु भएको।
होइन यहाँनिर ठ्याक्क हामीलाई टावर बनाएको भए दामी हुन्थ्यो त्यहाँबाट माथि है, के भन्छ क्या एन्टी लाइट नि पर्दैन थियो कि।
राम्रो हुन्थ्यो नि यस्तो। अब यस्तो यो मिडियाहरूलाई बोलाएपछि त होइन, यस्तो अलिकति खर्च गरेका हुन्थ्यो हुन चाहिँ। अब आज र भोलि त अनि दुःख पनि के दिनु भनेर नभन्नु हामीले देख्न सक्नुहुन्छ। कोर्ट चाहिँ यस्तो हो। अब आजको गेम चाहिँ 1 बजेदेखि सुरु हुन गइरहेको छ। आज सेमी फाइनल, भोलि फाइनल हेर्दै गर्नु होला।
कोर सानो छ के हो, ठिकै हो।
अब हामी कहाँ जान आँटेको त भन्दाखेरि यहाँ केटा छ, अर्को फेरि प्रेस भन्ने पुरै पेचानै आफ्नो लुगामा छ होइन, प्रेस भन्ने। यता हेर्दैौ न सोल्टी, गर्लफ्रेन्डलाई के मेस भन्देऊ न त, लजाउँछ क्या फेरि, भुटुक्कै लजाउँछ। ल अब हामी चाहिँ कता गएको भन्दाखेरि अहिले चाहिँ हामी कोसी जान गइरहेको छौँ। कोसीमा यसो हजुरलाई दृश्य देखाउँछौँ होइन, कस्तो हुन्छ होइन।
मसिन राई
केटाहरू चाहिँ हिजो राति यतै आएको थियो होला है।
हेर न, यहाँ सुन, म भन्छु होइन
अलिक कसेर भन न त नि।
र त
ल गाई चाहिँ केटाहरूको सिक्रेट यहाँ खुल्दैछ है, भन त।
यहाँ म यसरी जाँदैछु,
ओए त्यस्तो नभन न, जामा डेकोरेट हो।
म यसरी जाँदैछु क्या।
र गाई चाहिँ अगाडि पाहाड देख्न सक्नुहुन्छ। हामी चाहिँ धनकुटाको घङ्गरू, सरी गाइस मैले उच्चारण गर्न अलिक मिस्टेक गरिरहेको छु। सो यताको नाम अलिक गाह्रो छ नि त, सो त्यही भएर अलिक उच्चारण गर्न गाह्रो भइरहेको छ। अगाडि पाहाड सिन यस्तो रहेछ, देख्न सक्नुहुनेछ। यो चाहिँ पहिरो गएर यहाँ देख्न सक्नुहुन्छ। यतातिर पुरै ल्याम्मै झर्ना झरेको छ। र हामी अब कोसीतिर प्रस्थान हुँदैछौँ। र पाहाडको घरहरू त हजुरलाई थाहा नै छ कस्तो हुन्छ भनेर। यस्तो र मजाको हुन्छ हाम्रोतिर जस्तो त कहाँ हुन्छ र। खोला नाला पहाड यस्तै हो मेरो देश, प्यारो लाग्छ मलाई मेरो आफ्नो नेपाल भन्ने त हजुरले सुन्नु नै भएको छ। नसुन्नु भए पनि भर्खर मैले भने सुन्नु नि भयो होला। ल अब यता अब हामी कोसीमा, कोसी चाहिँ अगाडि तल खाल्टोमा रहेको छ। अब हामी त्यहाँ जान्छौँ। त्यहाँ सायद मैले सुन्नमा आएको झोलुङ्गे यताबाट हो।
कताबाट पाडी
ओ my God, बाटो।
यहाँनिर बसिरहेको थियो दुईजना होइन।
केटाहरू चाहिँ हिजो राति पनि आएको रहेछ, किन आएको त्यो त हजुर उहाँलाई नै सोध्नु होला होइन।
हेलो दर्शकहरू, यहाँनिर दुईजना केटाहरू झाडीमा थियो क्या, तर के गर्दै थिए त्यो चाहिँ
गाइस बाटो हेर्नु है, बाटो अस्ति हजुरलाई मैले ताप्लेजुङ जाँदा पनि यस्तै बाटो देखाएको थिएँ, अनि अहिले यहाँ पनि यस्तै छ है। पाहाडको बाटोहरू त त्यस्तै नै हुन्छ, हजुरलाई थाहा नै छ। र अहिले हामी चाहिँ अगाडि बढ्दैछौँ।
कत्रो।
भिड छ बाटो, उकालो ओह्रालो यस्तै हो नि त होइन। अब कोसी हामी पुरै कोसीको साउन्ड हामीलाई आइरहेको छ, कोसीको साउन्ड हामीले सुनिरहेको छौँ होइन। अब कोसीमा गइन्छ, त्यहाँ सायद मैले सुन्नमा आएको झोलुङ्गे पुल पनि छ भन्ने सुनेर आएको थिएँ। सो त्यहाँ पुल रहेछ भने म हजुरलाई त्यहाँबाट म कोसी कस्तो छ भनेर देखाउने नै छु। र भिड बाटो यस्तो रहेको छ, देख्न सक्नुहुनेछ। हाम्रो स्पोर्टिङ नेपालका खेलाडी, दुई खेलाडी भन्न लागेको छु, मिडियाकर्मीहरू पनि हुनुहुन्छ हाम्रो यहाँ। एउटा फोटोग्राफर, अर्को कमेन्ट्री, अर्को चाहिँ भिडियोग्राफी आउन मानेन, एकछिनमा आउँछन् होला सायद। र एकदमै रमाइलो भइरहेको छ यो ओह्रालो झर्नामा। हजुरहरू अन्तिमसम्म भ्लग हेर्नु होला, हजुरलाई एकदमै राम्रो हुन्छ, एकदमै मजा आउनेछ। अन्त्य गाइस यो टोन हिजो मैले सपोखरी भलिबलबाट कमेन्ट्री गरेको कि गाइस, सो फर्स्ट टाइम गरेँ हो। हजुरले इच्छुक हुनुहुन्छ भने हेर्न गएर हेर्न सक्नुहुनेछ। अनि त्यही भएर मेरो टोन पनि त्यसरी नै बोल्ने बानी अलिअलि भएर त्यसरी नै आइरहेछ क्या,
भएर।
Don't mind है। ल अब हामी चाहिँ कोसीमा आएपछि हजुरलाई देखाउँछौँ है त गाइस। सी you सिधै। सो गाइस अहिले चाहिँ हामी यहाँ झोलुङ्गे पुलमा आइसकेको छौँ र झोलुङ्गे पुल हजुरलाई छ भनेर सुन्न लागेको थिएँ, तर साँच्चै रहेछ नि। अब हजुरलाई म हाम्रो अरुण कोसी म देखाउने नै छु। हाम्रो साथीले फोटो क्लिक गरिरहेछ र पानी एकदमै सङ्लो, झरनाको पानी कस्तो हुन्छ त्यसरी बगिरहेको छ। अगाडि सिन पनि यस्तो रहेको छ, पहाडको सिन।
घरहरू पनि यस्तो छ, एकदमै राम्रो छ। अब हामी यहाँबाट पुल बिचमा जान्छौँ। अब बिचबाट कस्तो हुन्छ त म हजुरलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। पुल त गाई हलिँदो रहेछ त ओइ, हलाइदिउँ न बा। र हाम्रो अरुण खोला केटाहरू यहाँ भरे नुहाउँछु भन्दैछु, तर म चाहिँ नुहाउँदिनँ, किनभने यस्तो खोलामा के हो कसो हो होइन, नुहाउनु हुँदैन। माछा पनि मार्छु भनिरहेको थियो। सो यताको केटाहरू त माछा मार्न एक्सपिरियन्स हुन्छ, देख्न सक्नुहुन्छ गाइस अरुण रिभर। मोबाइल त झार्नै हुँदैन गाइस, मोबाइल झऱ्यो भने त सिधै लङ्का हो नि, फेरि सिधै लङ्का। र देख्न सक्नुहुन्छ हाम्रो अरुण एकदमै राम्रो शान्त विशाल नेपालको पहिचान, अगाडि पहाड फेरि उस्तै एकदमै राम्रो रहेछ यो। धेरै ठाउँ घुम्न पाइरहेछौँ, एक्सप्लोर गर्न पाइरहेछौँ। भित्रभित्र गाउँ गाउँको कुना काप्चा हजुरलाई हजुरहरूको सामु यहाँ हामीले ल्याएर हजुरलाई देखाइरहेको छौँ, देख्न सक्नुहुनेछ यहाँ। अब म हजुरलाई एउटा सिनेमेटिक सर्ट हालिदिन्छु, हेरेर चित्त बुझाउनु होला भन्न चाहन्छु। हेर्दै गर्नुहोला। जो जति नयाँ हुनुहुन्छ च्यानलमा सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। र यसै गरी लाइक कमेन्ट सेयर त हजुरहरूले गर्नु नै हुन्छ भन्ने आशा छ। ल अब हामी हजुरलाई सिनेमेटिक सर्ट देखाउनेछौँ, हेर्दै गर्नुहोला। सो गाइस हामीले म हजुरलाई सिनेमेटिक सर्ट पनि देखाइहाल्यौँ र कस्तो लाग्यो। अब बाइक आउँदैछ, अब हामीले साइड दिनुपर्ने हुन्छ। ओ केटा छिटो आउन, ओ बाइक आउँदैछ, ओइ सनम ओइ एकछिन एकछिन बाइक आउँदैछ। अब हामी यहाँबाट रवाना हुनुपर्छ। हजुरलाई चाहिँ म एक्सप्लोर तलै गएर गर्न सक्छु, देखाउन चाहन्छु, हेर्दै गर्नुहोला। बाटो चाहिँ यस्तो रहेछ, हल्का सानो सानो रहेछ, त्यही पनि हामी चाहिँ नै कोसिस गर्दैछौँ। आऊ एडजस्ट गर्नुपर्ने हुन्छ हामीले। सिनेमेटिक सर्ट त हामीले हजुरलाई देखाइहाल्यौँ। अर्को केटो उहाँ पुगिसकेछ र यसो हेर्न चाहन् कस्तो रहेछ त खोला कोसी, सरी अरुण कोसी खोला कहिले पनि हुन्न, अरुण कोसी हो है। र हामी चाहिँ तल झर्दैछौँ, पछाडि साथी आउँदैछ। यो पहाड यो ढुङ्गा कति साल वर्ष, कति वर्ष, दसौँ युग, कति वर्ष अगाडिको ढुङ्गाहरू देख्न सक्नुहुन्छ हजुरले। इतिहास बोकेको छ पक्कै पनि। ए गाइस म त औडा बोल्दिनँ रहेछ नि है, प्र्याक्टिस नै हुने है, सक्छ त। एक दुईवटा फोटोसुट पनि गरियो। अब उता चाहिँ पानी धेरै छ, उता चाहिँ पानी नै छैन क्या, एउटै छैन। त्यो भएर यसो यहाँ स्याम्पू ल्याएको छ एउटाले, टाउको पखाल्छु भन्दैछ, पखाल्छ होला। यस्तो रहेछ ढुङ्गाहरू चाहिँ, यस्तो रहेको छ, हेर्नुहोला है। खोलाको साउन्ड सुन्नु होला। एक सरी गाइस, यो कोसी भन्ने बानी छैन नि त, सो खोला खोला भन्ने आउँछ। हजुर यदि माइन्ड नगर्नु होला भन्न चाहन्छु। र यो कोसीको साउन्ड देख्न सक्नुहुनेछ, एकदमै शान्त स्वभावमा आफ्नो लयमा बगिरहेको छ। यहाँ चाहिँ झर्ने ठाउँ नभएर ठाउँ खोज्दै हो। ओइ सनम कहाँ गयो? हँ ओइ लड्ला ओइ, उहाँ बोलायो मलाई यहाँ हो भनेर म चाहिँ जानुपर्ने हुन्छ फोटो खिच्न सायद। अँ आइन गाइस, फोटो खिच्न हो। कहिले म हल्का रुगा रुगा लागिरहेको छ, घरमैदेखि रुगा लागिरहेको थियो। सो यहाँ पनि रुगा लागिरहेछ, सन्चो भएको छैन नि त, त्यही भएर हो गाइस। हेर्दै गर्नु होला अन्तिमसम्म। र कस्तो लागिरहेछ खोलाको सिन देखाउँछु। आफ्नो अनुहार भन्दा म हजुरलाई प्रकृतिको एक सुन्दर नजारा दृश्य हजुरलाई म देखाउने नै छु। साथी चाहिँ त्यहाँ फोटो खिचिरहेछ, अब त्यहाँ फोटो यसो खिचिदिन्छु म।
हो यस्तो गर्छु ल ल। हो हामी रमाइलो गर्दैछौँ गाइस कोसीमा, एकदमै रमाइलो भइरहेछ। म चाहिँ पानी टच गर्दिनँ, म माथि माथिबाट हिँड्न चाहन्छु। यहाँ भ्लग पनि भइरहेछ, यो भ्लग एकदमै स्पेसल भ्लग हुन भइरहेछ। साथीहरूसँग रमाइलो गर्दै हामी अगाडि बढ्दैछौँ र ढुङ्गाहरू देख्न सक्नुहुनेछ, यस्तो प्रकारको रहेछ। अहिले म लडेँ हो होइन, तर मलाई केही पनि भएको छैन होइन, भन्छ नि
पानी पौडी खेल्नु यता छेउमा। पानी
पौडी खेल्नै आउँदैन,
ए कहाँ आउँछ त मलाई फेरि
पानी नभएकोतिर खेल्नु न, नुहाउँ न, पौडी खेल्नु भन्दा नुहाउने।
अन्त।
यसो हाम्रो अरुण भगवान्को कोसीमा त गएर नुहाइन्छ, अरुण भगवान्मा गएर यसो खेलिदिउँ न त, बालुवा यस्तो राम्रो रहेछ। हाम्रो साथी चाहिँ टाउको नुहाइसक्यो,
ओ पानी यता गइरहेछ ओए,
यता पानी छैन होला के होला,
पौडी खेल्नु मिल्छ यहाँ?
के थाहा त उसलाई, ऊ पनि नयाँ हो।
मिल्दैन।
पौडी खेल्न आँटिरहेको छु तर हामी पौडी खेल्दैनौँ। मजाक मजाक हो गयो भाइ। हक्किटिकी हक्किटिकी।
खेल्नु है, पकायो भने यस्तो सामान आयो केटा
ए नखेला क्या, गहिरो होला यार, त्यहाँ बगायो भने त पक्र्न आइहाल्छ ती त हो नि, तर भित्रभित्र।
छैन। लु हान्ने हान्ने, म त हानिदिएको, म त हानिदिएको। अन्त कति भइसक्यो पानी छिर्न भएको।
सो गाइस हाम्रो साथीले चाहिँ अब सनमले चाहिँ नुहाउन गइरहेका छन्। उतातिर चाहिँ मेन कोसी हो भने यतातिर चाहिँ सानो हो, यहाँ खासै पानी छैन भन्ने हामीलाई भ्यास छ। सिक्स प्याक देखाइदियो साथी, सिक्स प्याक देखाइदियो न, सिक्स प्याक पहिला थियो बिचराको अलिक मासु लागेछ।
सिक्स प्याकै छैन पानी लाएर बुझ बढेर चप्पल जुत्ता राख्नु झिकेर बगायो भने।
साथी नुहाउन गइरहेको छ। ओइ तिमी पनि लुगा खोल
ओइ आउन पाडी तिमी पनि।
जाऊ न, मलाई लुगा लगाइरहेको छ क्या, म नुहाउँदिनँ क्या यस्तोमा। ओइ नजाऊ यार, ओइ नजाऊ यार,
ओइ गइरहेको रहेछ।
आऊ आऊ छोडिदियो छोडिदियो, नुहाउन गइरहेछ। अनि लगाइहाल्दैन पानीले तलतिर लाँदैन त अनि यो अरुणले त तान्छ नि साथी, नजाऊ भयो छोडिदेऊ,
पाडी मजा आउँदो रहेछ मुजी।
नखेला भयो भयो भिडियो।
आउन माथिदेखि सिलिपिति खेल्नु मजा पाडी मजा आउँदो रहेछ बुझी।
ओइ नुहाउन क्या मुला भयो छोडिदेऊ, नजाऊ क्या, गहिरो छ क्या त्यहाँ, तान्छ क्या यता, सट्टै तानेको तानै गर्छ अरे, मान्छे कति मरेछ अरे। अनि यहाँ त्यो हामी आउने सँगै ड्राइभर आएको थियौँ होइन, आफ्नै साथी मरेछ अरे क्या, त्यहाँदेखि म काबु भएको अरुणमा कहिले बडी ग्यास हाम्रो सनमको बडी
घामले डढेर उस्तै हुने।
झन् नुहायो भने झन् डढिन्छ नि, थाहा छ तिमीहरूलाई। जति पानी यस्तो घाम हुँदाखेरि तिमीहरू मुख धुवा कि झन् कालो हुन्छ
अनि तिमीले किन धोको
ओइ म चाहिँ कस्तो बगाउँछ है यत्रो सानो पानीले नै है।
घाममा भनेको नि। यहाँ हामी नुहाउन आँटेको थियौँ तर गहिरो गहिरो भएको कारणले अब
आउन यहीँ बसेर नआउन।
यहाँ बसेर नुहाउनु। केटाहरू तिमीलाई रिग्रेट भएर होइन, रिग्रेट तिनीहरूलाई रिग्रेट भएर केही दुई शब्द जाओस् न,
यहाँ मैला चोब्बर छ क्या तर पाडी यार।
तिनीहरूलाई रिग्रेट केही भन्दै नि डाइलग।
अस्तिको हप्ता मात्रै नुहाएको यस्तो मैला परेछ नरमाइलो तरिकाले।
केटाहरूलाई रिग्रेट भइरहेको छ यहाँ, तिनीहरू चाहिँ माथि बस केटीसँग बोलेर बसिरहेछन्। सो हामी यहाँ आएर रमाइलो गरिरहेको छौँ, तिनीहरूलाई रिग्रेट भइरहेको छ, हुन देऊ, भिडियो हेरेर झन् हुन्छ।
कालो खुट्टा
अब केटा माछा रहेछ नि यहाँ अघि उसले देखो यार।
होइन है।
अब गाइस हेर्नुभयो होला अब के कसो गरिन्छ, म हजुरलाई देखाउने नै छु। यस्तो शान्त शान्तमा हजुरलाई म यस्तो राम्रो राम्रो प्रकृतिको दृश्यमा ल्याउने छु। च्यानललाई सब्सक्राइब चाहिँ गरिराख्नु होला भन्न चाहन्छु। र यस्तो रहेछ हाम्रो पहाड। अब हामी यहाँबाट निस्किन चाहन्छौँ र केही बेरमा कहाँ हुन्छ के हुन्छ कसो हुन्छ म हजुरलाई देखाउने नै छु। अनि सो गाइस अब चाहिँ हामी यहाँ बिचमा नगए पनि हामी हजुरलाई यहाँबाट देखाइरहेको छौँ। र पानी ठन्डा हो रहा है। अब यहाँ रमाइलो कर रहा हूँ। के देखाइन्छ तर नहेर्नु होला छाडाहरू। बालुवाको महल हुन्थ्यो ढुङ्गाको छोरा छोरी
हो र।
हो त। अब हामी यो ढुङ्गा पल्टाउने कोसिसमा छौँ। जित्नुभन्दा ठुलो कुरो हिम्मतमा हार्नु हो। देखायौँ
भयो, म त नुहाइसकेँ बाढी है। पुसा हालिस्।
अब हाम्रो साथीले पुसअप देखाउने यता। अब हाम्रो साथीले पुसअप हान्न गइरहेको छ। भिडियो त भइरहेछ नि है, भिडियो भइरहेछ। अब पुसअप देख्नु होला गाइस। पुसअप 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 अब 29 30 31 32 33 34 35 36 37 38 39 40। गाइस यो पुसअप होइन, यो प्र्याक्टिस हो, प्र्याक्टिस हो यो।
ल
ल अब चाहिँ हामी अब यहाँबाट चाहिँ हामी यहाँबाट जान चाहन्छौँ।
ओ यार निक्ल्यो यार म।
अहिले त्यो तातेको हुन्छ नि त। सो अब यहाँबाट चाहिँ हामी जान चाहन्छौँ। अब के कसो हुन्छ म हजुरलाई देखाउने छु नेक्स्ट सर्टमा।
कहाँ जाने अहिले नै?
भिडियोबाट जान्छु नि त, अब देखाउने छौँ होइन। अब अन्धीसम्म अब आयो नि त।
ओइ बाढी यो के हो?
अब अन्धीसम्म हेर्नु होला। अहिलेको लागि चाहिँ यति नै। अब नेक्स्ट सर्टमा। सो गाइस अनि म हजुरलाई एउटा सर्ट देखाउँछु भने त्यस्तो सर्ट चाहिँ मैले अब यहाँ बनाइसकेको छु। 1 2 and 3, let's see guys, look there guys. हाम्रो टिट्टो हजुरले नि बाल्यकालमा सानोमा के भन्छ अरे पिट्टो, पिट्टो हामीले पिट्टो बनाइसकेको छौँ यहाँ मेहनतले गरेर।
पिट्टु हौ पिट्टु।
यस्तो राम्रो यतै हजुरलाई सर्ट देखाउँछु भनिरहेको थिएँ।
बाढी ठिक छ।
दामी छ यार। र बनाइसकेको छौँ। अब चाहिँ हामी यहाँबाट जानुपर्ने हुन्छ। हामीले धेरै काम गऱ्यौँ, यहाँ पिट्टो बनायौँ। अनि यहाँ देख्न सक्नुहुन्छ खोलामा यहाँ हामीले बालुवा खनेर हामीले पोखरी बनाउन खोजिरहेको थियौँ, तर पोखरी बनाउन सकेनौँ। यस्तो बालुवा थियो यहाँ, यस्तो बालुवा थियो, यतिको थियो खुट्टा। अब हामीले खनेर यत्रो बनायौँ क्या, यत्रो बनायौँ, मेहनती छौँ। अनि अर्को हामीले के गर्यौँ भन्दाखेरि हामीले रेल कुद्ने बाटो बनायौँ। यहाँ देख्न सक्नुहुन्छ टुकटुक रेल, हाम्रो बाटोमा रेल कुदिरहेको छ भन्दै हामीले रेल कुद्ने बाटो पनि बनायौँ। अनि अर्को हाम्रो साथीले एउटा रहस्यमय कुरा भेटाएको थियो र त्यो रहस्यमय कुरा के भयो भन्दा ढुङ्गा भेटाएको थियो। अनि त्यो ढुङ्गाभित्र फोडेर हेऱ्यौँ के रहेछ भनेर हामीले फोडेर हेऱ्यौँ। लास्टमा त केही रहेन रहेछ गाइस, देख्न सक्नुहुन्छ ढुङ्गा यसले फोडेको, देख्न सक्नु फोडेको, लास्टमा त केही नै रहेन रहेछ क्या। रहस्य ढुङ्गा भेटाएको थियौँ, लास्टमा त प्यास पो गयो त यार गाइस। यो ढुङ्गा अझै चिनो रहेछ यार, भक्नु है त म हजुरलाई देखाउने नै छु। ढुङ्गा यस्तो थियो क्या गाइस, यस्तो रहस्य ढुङ्गा थियो, यस्तो रेखावाला। कि गाइस पैसा आउँछ यो बेच्यो भने के हो, सुन जस्तै हलिन्छ त। रहस्यमय ढुङ्गा छ, यो फुटायौँ के रहेछ त यो भित्र हेर्दाखेरि त अजिब अजिब अचम्मको लाग्यो भनेर फुटाएँ, लास्टमा त केही नै रहेन रहेछ क्या गाइस, यस्तो खालि बालुवा जस्तो पो रहेछ। अनि हाम्रो पिट्टो त यस्तो यसले हानेर त्यो ढलो भने गाइस म यस्तो लक्की, हजुरले यो 1 मिलियन भ्युज पुऱ्याउनु पर्छ है, म जिस्केर हानिरहेको छु। अर्को त झरो यति सानो सानो छ हौ तिमीले त्यो लक्की ढुङ्गाले। एउटा झरो म त्यही पनि अगाडि हेर्दिनँ है, म स्क्रिनमा हेरेर झरो भने मलाई 1 मिलियन भ्युज चाहियो नभए चाहिएन।
यसले झार्दिन्छ।
लास्ट यत्रो सानो ढुङ्गा छ, तिमी नढाल है तिमी साथी, यत्रो ढुङ्गा छ मैले ल सकिनँ गाइस, केही छैन ठिक छ। अब हामी यहाँबाट जान्छौँ, नगर न नगर क्या गाइस। अहिले चाहिँ हामी फर्किरहेको छौँ है, अब रुम गइन्छ, के कस्तो हुन्छ रुममा गएर म हजुरलाई देखाउने छु। अनसन हेर्दै गर्नु होला, खोला सोला हेऱ्यो, एकदमै रमाइलो भयो। अब सिधै रुममा भेटौँ है गाइस।
गाइस सबैजनालाई welcome छ। आज चाहिँ नयाँ दिन नयाँ बिहानी सुरुवात भइसकेको छ र हामीले हिजो एकदमै घुम्यौँ, खोलातिर कोसीतिर गयौँ अनि यताउता होइन रमाइलो गऱ्यौँ अनि साथीहरूले नुहायो त्यो पनि हेऱ्यौँ। अनि आज चाहिँ अहिले चाहिँ टक्क बिहान चाहिँ अहिले हामी चाहिँ यसो घुम्न निस्किरहेको छौँ। के कस्तो हुन्छ त होइन, यताको सिन कस्तो रहेछ त म हजुरलाई देखाउन नै लागिरहेको छु। हामी चाहिँ घङ्गरू 1 धनकुटामा रहेको छौँ। यहाँ पालिका स्तरीय भलिबल प्रतियोगिता भइरहेको छ, त्यही भएर हामी यहाँ लाइभ गर्न आएको। र हिजो भर्खर मैले पोखरी भलिबल कमेन्ट्री गरेको छु, हजुरहरूलाई कस्तो लाग्छ त्यो पनि हेर्न सक्नुहुन्छ। र अहिले चाहिँ यताको घरहरू यस्तो रहेको छ। यहाँ एकदमै राम्रो बाटो साटो रहेको छ। यहाँ दाउरा साउरा यहाँको मान्छेहरूले, ग्यास त यहाँ आउँदैन नि त, त्यही भएर यहाँको मान्छेहरूले दाउरा साउरा यसो गर्नुहुने, दाउराहरूले भातहरू पकाउनु हुनेछ। र साथी र म चाहिँ यसो अहिले डुल्न निस्किरहेको छौँ है। के कस्तो हुन्छ त अन्तिमसम्म हेरिदिनु होला। अब के गरिन्छ उता हिजो हामी कोसी गएको चाहिँ ऊ त्यो जङ्गलको ट्याक्कै तल मुखमा हो क्या।
तल जाउँ।
ए हिजो उतै आएको, उतैबाट आएको, उतै जाउँ न एकछिन। र यहाँ गाउँको सिनै बेग्लै हुन्छ, सुँगुरको बच्चाहरू छेउराहरू च्वाचेको रहेको छ। एकदमै राम्रो दृश्यहरू हेरेर हामी अगाडि बढी पक्कै नै रहेको नै छौँ। र मेरो टोनमा केही फरक आउन सक्छ हजुरहरूले, किनभने हिजो बोल्दा बोल्दाखेरि मेरो स्वरले भाँसिएको छ, त्यही भएर पनि हुन सक्छ यो। र हाम्रो साथी चाहिँ अगाडि अगाडि बढिरहेको छ। ओइ दुई शब्द जाओस् न त, दुई शब्द जाओस् न साथी।
तपाईँहरू पनि आउनु होला यहाँनिर, यस्तो गर्मी छ होइन गाइस।
तर गाइस गर्मी चाहिँ छैन क्या, दिउँसो चाहिँ गर्मी हुन्छ, अहिले चाहिँ खासै गर्मी छैन, चिल मौसम छ।
अहिले चाहिँ ठिक्क लेभलको उयो छ, अहिले चाहिँ ठिक्क लेभलको गर्मी पनि जाडो पनि मिक्स भएको छ होइन। अब भरे दिउँसोतिर मान्छे डढेर कालो पनि हुन सकिन्छ।
त्यही भएर गाइस म कालो भइसकेँ यार, दिनभरि उभिनुपर्छ है, क्या गर्नुपर्छ,
अब यस्तै छ गाइस होइन। तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरू यहीँ शहीद भूमि घङ्गरू छेउछेउमा हुनुहुन्छ भने यहाँ आएर
गेम हेर्न सक्नुहुनेछ।
आफ्नो उपस्थिति अथवा गेम हेर्न सक्नुहुनेछ।
यहाँ देख्न सक्नुहुन्छ दृश्यहरू हाम्रो। यता चाहिँ गाईहरू पालेर पुरै मस्त होइन,
तपाईँहरूलाई यो आँपको बगान अनि।
यो आँपको बगान र यो गाईहरू भैँसीहरू पालेर एकदमै राम्रो दृश्य हामी हजुरलाई देखाइ नै रहेको छ पक्कै पनि। र जङ्गलहरू यस्तो रहेको छ माथि, यहाँ चाहिँ पहिरो गएर अस्तिभन्दा पनि धेरै वर्ष अगाडि यहाँ पहिरो गएर यहाँ देख्न सक्नुहुनेछ माटो सरापै तल निलाइदिइसकेको छ र स्वर भाँसिरहेको छ। त्यही पनि यो भ्लग हेरेर साथ दिइराख्नु भएको छ, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ होइन साथी। र यस्तै भयो आजको भ्लग, कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला, भनिदिनु होला भन्न चाहन्छु। राम्रो लागेमा पक्कै पनि हजुरले लाइक गर्नु नै हुन्छ भन्न चाहन्छु। सबैजनाले लाइक सब्सक्राइब गरिदिनु होला। आजको लागि यति नै, अब हामी नेक्स्ट डे नेक्स्ट भ्लगमा पक्कै पनि भेट्ने नै छौँ भन्दै आजको लागि म बिदा हुन चाहन्छु। हस् त guys, see you in next vlog. सिधै जय नेपाल।